मैले तिमीलाई ख्यालै नगरे। अमन झोला नछोड्ने।
अङ्कल कुलङ्गना के नो भलन डाटा लिया के लाइभ जति दिएछ। लाइभ जति दिएछ लाइभ। हिमाल भित्र हिमाल सुनेको
प्रेम भण्डारीले कहाँबाट खेलेर
जम्प सुज होइन कि?
कास्की आदर्श समाज भर्सेस एभरेस्ट मोमोको गेम कोर्ट 2 मा सञ्चालन हुन गइरहेको छ। कृपया लोकेशजी त्यहाँ लाइन्सम्यानको व्यवस्था गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन सिंह ठकुरीज्यू कृपया यो मञ्चमा उपस्थित भइदिनु होला। जीवन सिंह ठकुरीज्यू, जीवनजी।
नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगिता यति बेला हातेमालो सहकारी संस्था त्यसै गरी तनहुँ सेवा समाज युएको घमासान भिडन्त भइरहेको छ। नम्बर रहेको छ हातेमालोले लिड गरिरहेको छ। हातेमालो सहकारी संस्थाको 15 भर्खरै 16 प्राप्त भएको छ भने तनहुँ सेवा समाज युएको 12 अङ्क प्राप्त भएको छ। यति बेला मैले सम्झिन चाहे नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगितालाई आर्थिक रूपमा सहयोग गर्ने सहयोगदाताहरूको नाम मैले सम्झिन चाहेँ। यति बेला श्रेयस चौधरी केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले हामीलाई 6500 दिराम सहयोग स्वरूप प्रदान गर्नुभएको छ। त्यसै गरी सिए श्री श्रवण कुमार पाण्डेज्यूले हामीलाई 5000 दिराम आर्थिक सहयोग गर्नुभएको छ। पेसिफिक पेट्रोलियम ग्रुपका डाइरेक्टर पनि हुनुहुन्छ उहाँ। त्यसै गरी मनु खड्काज्यू हातेमालो सहकारी संस्थाका अध्यक्ष र यो आजको भलिबल टिमको टिम क्याप्टेन पनि हुनुहुन्छ, टिम म्यानेजर पनि हुनुहुन्छ मनु खड्काज्यू। नेपाल एसोसिएसन एनआरएन एनसिसी युएका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले हामीलाई 4000 दिराम सहयोग स्वरूप हामीलाई प्रदान गर्नुभएको छ। त्यसै गरी Fistel travel and Greenline travel group of कम्पनीजका director Thakur ढुङ्गनाज्यूबाट हामीलाई 5000 दिराम प्राप्त भएको छ आर्थिक सहयोग स्वरूप। त्यसै गरी नेपाल एसोसिएसन एनआरएन एनसिसी युएका अध्यक्ष तथा सयपत्री ग्रुपका डाइरेक्टर विकास शाहीज्यूबाट हामीलाई 5000 दिराम हामीलाई सहयोग स्वरूप प्राप्त गरेका छौँ। उहाँलाई नै विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जिसिडी एचआर म्यानेजमेन्ट कन्सल्टेन्सीका डाइरेक्टर रमेश श्रेष्ठज्यूबाट हामीलाई 2500 दिराम प्राप्त भएको छ। त्यसै गरी ब्युटी क्लिनिकका प्रोप्राइटर प्रकाश कार्कीज्यूबाट हामीलाई 2500 दिराम हामीलाई सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई नि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँ उपस्थित पनि हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको तर्फबाट आज गिफ्ट ह्याम्पर पनि रहेको छ। आजको खेलबाट खेलाडीहरू बेस्ट प्लेयरदेखि लिएर विभिन्न विधामा हामीले ब्युटी क्लिनिकको तर्फबाट गिफ्ट ह्याम्पर पनि हामीले प्रकाशजीको तर्फबाट हामीले प्राप्त गरेका छौँ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मनेश कुमार श्रेष्ठ गोर्खालीज्यूबाट एनआरएनए आइसिसीका सचिव हुनुहुन्छ, उहाँको तर्फबाट हामीलाई 1000 दिराम सहयोग प्राप्त भएको छ। त्यसै गरी सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट हामीलाई 2500 दिराम सहयोग स्वरूप हामीले प्राप्त गरेका छौँ। सिटी एक्सप्रेसलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो हामी औपचारिक कार्यक्रममा प्रवेश गरेछौँ। त्यतिन्जेलसम्मको लागि हामी नेपालीका लागि हामीले यति बेला नेपाली राजदूतावास अबुधाबी युएका महामहिम श्री तेजबहादुर छेत्रीज्यूलाई हामीले यति बेला पाएका छौँ। उहाँलाई पनि विशेष स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई स्वतन्त्र प्रताप शाहज्यूबाट 2500 दिराम हामीलाई सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सान्त्वना पुरस्कार स्वरूप राजु तिमल्सिना समाजसेवी खेलप्रेमी तनहुँ सेवा समाज युएका बलियो खम्बा राजु तिमल्सिनाज्यूबाट पनि हामीलाई 2000 दिराम प्राप्त भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सँगसँगै लोकप्रसाद ढकालज्यू समाजसेवी तथा सफल व्यवसायी हुनुहुन्छ, एनआरएनए अभियन्ता, उहाँबाट पनि 2000 दिराम हामीलाई प्राप्त भएको छ। विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पेसिफिक ह्युमन रिसोर्स कन्सल्टेन्सीबाट पुष्कर सापकोटाज्यू एनआरएनए आइसिसीका सदस्य हुनुहुन्छ, उहाँको तर्फबाट हामीले 500 दिराम सहयोग स्वरूप प्राप्त गरेका छौँ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एभरेस्ट मोमोको तर्फबाट हवाई टिकट सौजन्य भएको छ विष्णु अधिकारीज्यूबाट, उहाँ समाजसेवी खेलप्रेमी तथा व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राजेन्द्र अर्याल जोन गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व संयोजक हुनुहुन्छ राजेन्द्र अर्याल जोन, उहाँले हामीलाई यो आजको खेलको लागि, आजको कार्यक्रमको लागि 1500 दिराम हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएका उपाध्यक्ष विष्णुलाल श्रेष्ठज्यूबाट नै हामीलाई 555 दिराम प्राप्त भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी MT 8848 का सञ्चालक महेश श्रेष्ठज्यूबाट हामीलाई 500 दिराम सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ब्लू लोटस याचबाट चाहिँ हामीलाई पिउने पानी प्राप्त भएको छ, सौजन्य गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। कमल गुरुङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। भर्खरै हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ नेपाली समाज युएका अध्यक्ष वेदप्रकाश अर्यालज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु आजको यो हाम्रो खेल कार्यक्रममा। तनहुँ सेवा समाज युए र हातेमालो सरकारी संस्थाको यो घमासान यो खेलमा अन्तिम सर्भिस स्वरूप हातेमालोले सर्भिस गरेको थियो। फेरि नम्बर तनहुँ सेवा समाज युएलाई प्राप्त भएको छ भने नम्बर 18 तनहुँ सेवा समाजले प्राप्त गरेको छ भने नम्बर 24 हातेमालोले प्राप्त गरेको छ।
आजको खेल पक्कै पनि ऐतिहासिक खेल भएको छ, किनभने प्रत्येक सहभागी खेल टिममा नेपालका राष्ट्रिय खेलाडीहरू र सँगसँगै राष्ट्रिय खेलाडीहरूको हौसलाका लागि नेपालबाट नेपाल भलिबल सङ्घ नेपालका अध्यक्ष तथा उपाध्यक्षज्यू प्रत्यक्ष यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई विशेष हामीले स्वागत गर्न चाहन्छौँ। यतापट्टि
किन ढिलो भयो?
कास्की आदर्श सेवा समाज,
त्यही त तपाईँलाई
त्यसै गरी एभरेस्ट मोमोको घमासान खेल चलिरहेको छ।
स्टार्टिङ गेम छ नि।
यति बेला झन्डै झन्डै बराबर जस्तो नम्बर रहेको छ भने एभरेस्ट मोमोको नम्बर 11, त्यसै गरी कास्की आदर्श सेवा समाजले 10 अङ्क।
एक काका नाको मोबाइलले नि मार्छ माले
नाङ्गे यहाँ छ नानी त होलाङ फोन जान्छ नानी हुन्न
थाहा फेरि यहाँ छ ल्याएर खुसी छु मैले यार।
फोन जाटो न
फोन जाने हिजो केलेर अब इस हुलाङ
छिटो यहाँ हाने मे होलाङ यहाँ छ मार्छु
कम्पनी मोबाइल
होलाङ यहाँ छ नाङ्गे
यहाँ त बल्किस्तान बनाउनु त म झन् नाको कि झन् कुसके फोन जाने केलेर अब नम्बर थाहा माले यार कम्पनी मोबाइल हाल्यो
फोन जाटो न होसे मोबाइल उसको डाके न फेरि हुन्न फेरि नागे म यहाँ के नाङ हुन्न
झन् यार गई सानो नाको के गई झोला जीवित चलि यार पाएको भन्नु अब हिजर के यार यहाँ पिन गरा कम्पनी मोबाइल हाल्यो यार
अरे बाबा ने
ने यहाँको यहाँ छले नाको यहाँ छले यहाँको थाहाले होलाङ चाहिँ बल्किस्तान यहाँ छले नै ओसिस त काचोटि बसेर
यहाँ म यहाँ
काचोटि ओसिस सेम खर अमन स्ट्यान्ड फसाइरहेछ नि यहाँ यार भेरी खराब
सन्जु विक्रम शाह
कम्पनी नम्बर हालेको।
तर सेम सेम नै फेस त स्क्रिन लिभ र लिभ तर फेस के फेस सेम सेम।
ल ल यहाँ दिँदा
ए
नारायण सर
ल दाइ।
समाते न।
ल।
कृपया यो माथि खेल हेरिरहनुभएका साथीहरू यो रेलिङमा नचढिदिनु अनुरोध गर्न चाहन्छु। यो माथि बसेर हेरिरहनुभएका रेलिङमा यो आरएस लाएर बसिरहनुभएका साथीहरू यो धक्का लाएर नबसिदिनु होला। यो अलिकति कमजोर रहेको कारणले गर्दाखेरि खस्ने सम्भावना हुन्छ।
बल हेर्नु न यार, बल हातमा समात्ने होइन क्या दाइ, लाइन्सम्यानलाई दिनु न यार।
यो माथिपट्टि यो आरएस नलाइदिनु होला प्लिज साथीहरू, यो आरएस नलाइदिनु होला। यो पछाडि बसेर हुन अनुरोध गर्न चाहन्छु प्लिज। यो एकदमै कमजोर छ, यो खस्ने सम्भावना बढी छ।
धेरै छ किसले, धेरै छ किसले।
हजुर मटाङले आला गाउनु भेट्यो यसो दबाबले यसो माथि
यो एम्पायर यस्तै हो क्या, अघि नै पनि दुई तिनचोटि मिस्टेक गरेको हामीसँग नि। यस्ता नहेरिकन खेल्छ यार एम्पायर यार।
कन्फ्युजमा साइडमा छैन र मान्छे।
ए एम्पायरले हेर्दैन कि यिनीहरू, एम्पायरको आँखा नै जुट्दैन। कस्तो एम्पायरको कनेक्सनै छैन यहाँ। अघि नै पनि त्यस्तै गरे हामीलाई। 7-0 कहाँ गयो हरिशंकर लिसिजे, सेमी फाइनलमा कहाँ गयो हरिशंकर लिसिजे?
हजुर बुझ्छ भाइ।
इसी एम्पायर हो क्या।
ए त्यसो भए सेन
मेलेसाङ
चान्स बल ल भयो नि, चान्स बल सन्जुले हान्नु
सर्भिस त यही त।
नि त
अँ
हटाउँछ
ले निर्मल एक्स्ट्रा ल एक्स्ट्रा ले इडी सिसी प्लेयरले
अनि गुलमेलको राम्रो टिम खर्च छ त।
गुलमेलीको चमचम राजु टिम फ्यासले के मानिस कहाँको होडिकै बिएस निकाले के।
ए 12-10 13-10। आउँछ आउँछ बल। हिमालय लगाएर नि रमाइलो। कति भयो? 11। त्यो के हान्ने रहेछ नि?
पहिलो गण्डकी प्रदेशको जाले त फेरि
खेलेको गण्डकी प्रदेश।
इस के भने त इन्द्र सुनारे दिन्छ नि त।
स्क्रिन बिहामा इन्ट्रेस्ट रहेछ।
अँ इचु हिल फ्र्याक्चर जान्छ नि त। अँ
इन्द्र सुनार आगे पहिला दिन्छ
अँ
गाडी गोटा देबु पहिला दिन्छ।
देबु राणा देबु के लाउ रेङ्गान बेस आसान के
यसको मुखी चाहिँ को भने अर्को मुले
यतिखेर परदेशी हातेमालो सहकारी संस्था भर्सेस तनहुँ सेवा समाज युएईको धम्सा धम्सी गेम चलिरहेको छ। कृपया आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू त्यो रेलिङमा धेरै सपोर्ट गरेर नबस्नु होला, त्यो एकदम कमजोर छ भनिरहेर अफिसरहरूले हामीलाई यहाँ भनिरहेको छन्। कृपया अलिक पछाडि गइदिनु होला प्लिज, अलिक पछाडि गइदिनुहोस् प्लिज, अलिकति पछाडि गइदिनु न प्लिज। हेलो, आयोजक टिमका स्वयंसेवक साथीहरू, कृपया आदरणीय दर्शक महानुभावहरूको बस्नको व्यवस्थापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लोसिङ सानाको
नेपाल एसोसिएसन एनआरएनका उपाध्यक्ष, युवा उपाध्यक्ष भीममल्ल ठकुरीज्यू, जीवन ठकुरीज्यू, कृपया दर्शक महानुभावहरूको बस्ने व्यवस्थापन मिलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्ष श्री विष्णुलाल श्रेष्ठज्यू, फणिन्द्र ढकालज्यू, सम्पूर्ण आयोजक टिमका स्वयंसेवक साथीहरू, खेलाडीहरूलाई बल टिप्न अति गाह्रो भएको हुनाले कृपया अलिक पछि पछि गएर हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो रेस फास्ट 3 नम्बर। आरेकपट्टि 14 लाख 18। हिमालय नाच 15-18। रेगुलर नम्बर नै न।
यसै गरी स्कोर रहेको छ तनहुँ सेवा समाज युएईको 19 भने 19 भने परदेशी हातेमालो सहकारी संस्थाको 15 यानि कि 15।
गुल्मी लोक छ कुलाङ गुल्मी आले के नेपाली पुलिसको राख्छले त पुलिस टिम हो।
हजुर पुलिस के भयो?
यस्ता एम्पायरहरू यहाँ खतम छ क्या बेकारको, केही थाहा छैन यहाँ फोकटीमा। टाइम लिनु, टाइम लिनु।
कृपया यो गेम हो, यो गेममा हामी दुईजना एम्पायरलाई दुधको दुध पानीको पानी छुट्याउनको लागि एम्पायरमा राखेका छौँ। हुनसक्छ केही कमी कमजोरीहरू, तर तसर्थ खेलाडी साथीहरू तपाईँहरू आफ्नो अनुशासन सहित गेम प्रदर्शन गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। यदि केही त्यस्तो समस्या छ भने एम्पायर टिम, आयोजक टिम तपाईँहरूको लागि हरदम सही निर्णय गर्न सक्नेछ। कृपया सबैले राम्रोसित प्रदर्शन गरिदिनु होला। अब यसपछिको गेम
सर यो रेडमा भन्नु त कसको हिमाल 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 chance ball chance ball chance ball चेकै काट्दैन।
हँ के छ? ए अँ एक्स्ट्रा अलिक
मान्छे खै मान्छ
आजका ठङ्गाले कि इन्डो खट।
मुख चलायो चेक चेक आज त Kanchi Kumar
यसै गरी अहिलेसम्मको स्कोर रहेको छ हातेमालो 21, तनहुँ सेवा समाज 21, यानि कि बराबर।
chance chance ball chance ball chance ball chance ball.
थप एक अङ्क ल्याउन सफल हातेमालो सहकारी संस्था। स्कोर रहेको छ 22-21।
यस्तालाई
हातेमालो 22, तनहुँ सेवा समाज युएई 21।
पुलिस खेलाडी खेलाडी
तनहुँ सेवा समाज युएईले एक अङ्क ल्याउन सफल।
भाइ हेलो
स्कोर रहेको छ तनहुँ सेवा समाज 22, हातेमालो सहकारी संस्था 22 यानि कि बराबर।
चान्स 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 बल लिनु पर्ने नि यार,
थप एक अङ्क ल्याउन सफल परदेशी सहकारी संस्था 23, तनहुँ सेवा समाज युएई 22, 23-22। खेल एकदम घम्साघम्सी चलिरहेको छ। यतिखेर फेरि थप एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई 23, परदेशी सहकारी संस्था सरी परदेशी हातेमालो सहकारी संस्था 23 यानि कि 23 बराबर। हातेमालो सहकारी संस्था फेरि एक अङ्क ल्याउन सफल। स्कोर रहेको छ हातेमालो 24, तनहुँ सेवा समाज 23, 24-23। थप एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई 24-24 बराबर। खेलाडी चेन्जको सङ्केत एम्पायरद्वारा खेलाडी सर्भिस तनहुँ सेवा समाज युएई 24-24। बराबरीको गेममा फेरि एक अङ्क ल्याउन सफल हातेमालो सहकारी संस्था 25, तनहुँ सेवा समाज 24।
चेक छ, चेक छ, चेक छ बल। ल
एम्पायरद्वारा बल राइट भएको सङ्केत, बल राइट, एक अङ्क ल्याउन थप सफल तनहुँ सेवा समाज युएई। अङ्क रहेको छ बराबर 25-25। फेरि एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई। स्कोर रहेको छ 26, हातेमालो 25।
आउट छ,
बल थप
कहाँ बल गयो? आउट छ,
नम्बर थप सफल तनहुँ सेवा समाज युएई। एम्पायरद्वारा बल आउटको इसारा।
आउटले बल।
5 नम्बर है। आउट ओ सेट आउट बल थियो नि यार।
त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विधान संशोधन समितिका सदस्य कृष्ण गौतमजी र नन्द गर्बुजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विधान संशोधन समितिका सदस्य कृष्ण आचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कसले जितो भनेको छ, उहाँ खेल्दैछ त।
एभरेस्ट नम्बर उठ्ने छ त अझै पनि।
त्यसै गरी नेपाल एसोसिएसन एनआरएनए एनसीसीको तेस्रो एनआरएनए कप भलिबल प्रतियोगिताको युवा संयोजक तथा एनआरएनए एनसीसी युएईका युवा संयोजक अपिल त्रिपाठीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अपिल भट्टराई, जहिले त्रिपाठी भन्छ मैले, अपिल भट्टराई माफी चाहे है। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने प्रायोजकहरू सूर्यांश चौधरी, केन्द्रीय सदस्य नेपाल एसोसिएसन एनआरएनए एनसीसी युएईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सिए श्री सनोजलाल पाण्डे, समाजसेवी तथा सफल व्यवसायी, डाइरेक्टर प्यासिफिक पेट्रोलियम ग्रुपलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि क्रिस्टल ट्राभल, ग्रिनल्यान्ड ट्राभल संरक्षक नेपाल एसोसिएसन एनआरएनए एनसीसी, उहाँको पहिला पनि भइसकेको छ, प्रायोजक भन्नुभएको भएर फेरि पनि भने मैले है, ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
डिफेन्समा हात लाग्नु भएन, डिफेन्समा हात
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि एनआरएनए अभियन्ता तथा सफल व्यवसायी प्रकाश कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो प्रायोजक गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व उपसंयोजक तथा जिसिटी एचआर म्यानेजमेन्ट कन्सल्टेन्सीका रमेश श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रायोजक परदेशी हात्तीपाइले सहकारी युएई तथा केन्द्रीय सदस्य नेपाल एसोसिएसन एनआरएनए एनसीसी युएईलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिटी एक्सप्रेस मनी ट्रान्सफरको प्रतिनिधिज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोज कुमार श्रेष्ठ, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सचिव मनोज कुमार श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै क्रममा अहिले भने स्वतन्त्र प्रताप शाह, सचिव गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा खेलकुद प्रेमी राजु तिमिल्सिनाजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा सफल व्यवसायी एनआरएनए अभियन्ता लोकप्रसाद दाहालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व संयोजक राजेन्द्र अर्याल, जोन अर्यालज्यूलाई पनि विशेष अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद तथा प्यासिफिक ह्युमन रिसोर्सका सञ्चालक पुष्कर सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल एसोसिएसन एनआरएनए एनसीसी युएका उपाध्यक्ष विष्णुलाल श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा कास्की आदर्श समाज युएईका अध्यक्ष शिवकुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुल्मी सेवा समाजका अध्यक्ष राम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
भनाउमा खाएर डिफेन्समा
त्यसै गरी पालपाली समाज युएईका अध्यक्ष ओम कुमारी खाँडज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नुवाकोट सेवा समाजका महासचिव तथा युएईका लागि नेपालको अफिसियल ताइक्वान्डोको अफिसियल रेफ्री जगत अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
नम्बर।
राइट छ, राइट छ, राइट छ, राइट राइट छ,
हार्दिक अनुरोध गर्दछु।
ओ राइट छ, राइट छ, भित्र छ,
गुड गुड, राइट छ।
त्यसैगरी नेपाली जनसम्पर्क समिति युएईका सहमहामन्त्री तुलसीराम भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तो सर्भिस लागेको यो त राम्रो प्लेयर बनिसक्यो नि। त्यसले पनि के हानेछ र सर्ट त्यस्तो चाहिँ हानेको छैन नि त्यसले।
मिलाएर हाने हो नि ठ्याक्क ठ्याक्क।
सन्जुले फेरि देखाउँछ नि।
त्यसैगरी रूपन्देही सेवा समाजका अध्यक्ष टङ्क थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
12 12मा छ, 11 11।
11-12
त्यसैगरी युएईका लागि
त्यो डिफ्रेन्सै मान्नु यार। ए त्यो तिमी थाहा छ यार।
युएईका लागि नेपाली राजदूतावास आबुधाबी युएईका कर्मचारी श्री बालकृष्ण रञ्जितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रक्को नम्बरमा है यार। 10 1 नम्बर 4 नम्बर लाउने ल्याउने यार।
खेलाडी हो भन्न पाइयो, फोटोमा उभिन पाइयो भन्ने सर्भिस लाग्यो तँलाई।
त्यो कालुले यार।
हातेमालोको घुस खायो क्या हो।
त्यो पहिला हातेमालो गएको थियो नि त,
स्पेसल होला त्यो मान्छे।
इसेन हातेमालो
म हातमा आजकै हिजो मान्छे कुसिन देखिस्
कुलाङ हेग्ले टिमाङ जसरी चाहिँ हाइस्केल के
ए चान बल्ल त्यस्तो गर्छ यार।
यो लोकल प्लेयर बाहिर भित्र हुँदा हो क्या नम्बर जाने।
त्यसैगरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा स्याङ्जा सेवा समाज युएईका अध्यक्ष कपिल भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्थानीय कलाकारहरू जसले अब हामीलाई स्वागतको लागि हामीलाई नृत्य प्रस्तुत गर्न गइरहनु भएको छ, कलाकारहरू पुनम लिम्बू, दिपा थापा मगर, माया रजाली, होम रजाली, आसमान तामाङ, किरण तमुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खेललाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि यहाँहरू सम्पूर्णको उत्तिकै योगदान रहेको र सम्पूर्णको उत्तिकै
यत्रो छ त नारी फेरि।
माथि रेलिङमा बस्नुभएको साथीहरू, तपाईँहरू धेरै रेलिङमा अडेस लगाउँदा त्यहाँबाट लड्ने सम्भावना हुन्छ, त्यस कारणले गर्दा अलिकति पछाडि जानुहुन हार्दिक अनुरोध गर्दछु। अलिकति पछाडि जानुहोला तपाईँकै सेफ्टीको लागि। माथिबाट लड्नुभयो भने माथि रेलिङमा अडेस लाउने साथीहरू अलिकति पछाडि जानुहुन हार्दिक अनुरोध गर्दछु। थोरै पछाडि जानुभयो भने तपाईँले आफ्नो सुरक्षाको साथमा गेम हेर्न सक्नुहुनेछ। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा एनआरएनए एनसीसी युएईका सम्पूर्ण पदाधिकारी साथीहरूलाई यथास्थानमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल अरे चिकन झुका आफ्नो हामी नि त्यहाँ होइन हामी दामी आफ्नो चान्स भयो न त सन्नै यहाँ न त हिमालय यहाँ कालो चाहिँ हो कि कालो चाहिँ उडी हो हो। हो। बिचाङले हो भने पर्सनल बरु।
यतिखेरको गेम तनहुँ सेवा समाज युएई भर्सेस
जति अपिल गऱ्यो भने केही
छैन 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 क्या, बलक छैन यार,
हातेमालो सहकारी संस्था युएई। यतिखेरको स्कोरमा रहेको छ तनहुँ सेवा समाज युएई 21 भने परदेशी हातेमालो सहकारी संस्था 18 यानि कि 18।
छैन बलक छैन।
तनहुँ सेवा समाज 3 पोइन्टले अगाडि छ भने 3 पोइन्टले पछाडि परदेशी हातेमालो सहकारी संस्था। राम्रो बलक हिमाल सुनारीद्वारा फेरि एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई। स्कोर रहेको छ तनहुँ सेवा समाज युएईको 22 भने परदेशी हातेमालो सहकारी संस्थाको
ले छिक्छ।
18। एम्पायरद्वारा फलको इसारा, बल एक अङ्क ल्याउन सफल परदेशी हातेमालो सहकारी संस्था युएई।
इलाका नम्बर लेख्ने इलाका नम्बर लेख्ने रङ लेख्ने इलाका
स्कोर रहेको छ 19, तनहुँ सेवा समाज 22, 19-22।
फल्दा त दे।
लो लो जाल तर बाहिर।
एक अङ्क ल्याउन सफल परदेशी हातेमालो सहकारी संस्था युएई। अङ्क रहेको छ 20-22, 20-22। मिलन चन्दद्वारा सट एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई। यतिखेर तनहुँ सेवा समाज युएईका
अब यो सर्भिसमा आउँछ।
व्यवस्थापनका संयोजक राजु तिमल सिंहज्यू एकदम नाचेर खुसियाली मनाइराख्नु भएको छ। उहाँको टिमले 23 लिएको छ भने परदेशी हातमालो सहकारी संस्थाको 20। ब्याड लक सर्भिस कट्न असफल मिलन चन्द ठकुरीद्वारा फेरि एक अङ्क ल्याउन सफल परदेशी हातमालो, नम्बर रहेको छ 21-23। सन्जु विक्रम शाहद्वारा राम्रो स्ट्राइक, एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई। स्कोर रहेको छ 24-21। एक अङ्क थप ल्याउन सफल, यस अङ्कले तनहुँ समाज युएईले हात पार्न सफल।
त्यही बबिनकाहरू आएको छ कि राम्रो थियो, राम्रो थिएन।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानको लागि उठेर राष्ट्रिय गान गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गान बल्ल है।
धन्यवाद सम्पूर्ण साथीहरूलाई। त्यसै गरी हाम्रो कर्मथलो युएईको राष्ट्रिय गानलाई पनि उठेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युएईको राष्ट्रिय गान लगाइदिनु हुनको लागि सहकर्म साथीलाई हार्दिक अनुरोध गरेँ।
म खेल्ने प्लेयर यो हामी पुरानो प्लेयर जमानाको। म त्यो बेलामा कम्ती हान्थेँ क्विक बल।
धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथि साथीहरू, खेलाडी तथा उपस्थित सम्पूर्ण मान्यजनहरूलाई स्वागत गरिदिनु हुनको लागि, स्वागत वक्तव्यको लागि एनआरएनए एनसीसी युएईका युवा संयोजक तथा
दाइ आइहाल्छ नि।
कार्यक्रमलाई अलिकति मैले चेन्ज गर्नुपर्ने भएको छ, माफी चाहे। कार्यक्रमको उद्घाटनको लागि रेफ्रीलाई प्रमुख अतिथिज्यूबाट बल हस्तान्तरण गरेर आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि युएईका लागि नेपाली राजदूतावास आबुधाबी युएईका महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ, तालीले स्वागत गरौँ।
पानी माग, पानी माग के?
नेपाल एसोसिएसन एनआरएनए एनसीसीद्वारा आयोजित तेस्रो एनआरएनए कप भलिबल प्रतियोगिता औपचारिक रूपमा उद्घाटन भएको छ। खेलाडी साथीहरूलाई सम्मिलित भएर खेल खेलिरहनु हुनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अब खेलाडी साथीहरू तथा उपस्थित साथीहरूलाई स्वागत मन्तव्य गरिदिनु हुनको लागि नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएका युवा संयोजक तथा आजको यस तेस्रो एनआरएनए कप भलिबल प्रतियोगिताका संयोजक श्री अपिल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू, आदरणीय यस कार्यक्रमका सभापति महोदय तथा युएईको लागि राजदूत महामहिम राजदूतज्यू, हाम्रो सम्पूर्ण आइसिसी तथा एनसिसी टिम सम्पूर्ण आदरणीय महानुभावहरूलाई यस तेस्रो एनआरएन नेपाल एसोसिएसन एनआरएन एनसिसी युएद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगितामा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
यो प्रोग्राम बल खेल्न भन्दा पहिला राख्नु
युएईको सर्वाधिक राशिको यस भलिबल प्रतियोगिता सभ्य र भव्य
कसको ओ अमन
बनाइदिनु होला। यस भन्दै हजुरहरू पूर्ण रूपमा अनुशासित भई गेम खेलेर खेलको शोभा बढाइदिनु हुन तथा नेपालबाट पाल्नुभएका सम्पूर्ण अतिथि खेलाडीहरूलाई यस कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद युवा संयोजकज्यू तथा तेस्रो एनआरएनए एनसिसी युएका भलिबल प्रतियोगिताका संयोजकज्यू, उहाँको स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई मैले कमेन्ट्रीको लागि सहकर्मी साथी कमलज्यूलाई माइक हस्तान्तरण गर्दैछु। कमलजी,
स्कोर रहेको छ तनहुँ सेवा समाज 3, हातेमालो सहकारी 1। त्यसै गरी हाम्रो कोर्ट 2मा पाल्पा तथा गुल्मीको म्याच हुन गइरहेको छ। यसको लागि कोर्ट 2मा कृपया पाल्पाको टिम तथा गुल्मीको टिम कोर्ट 2मा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Palpa versus Gulmi, court number 2 please.
त्यता पनि त्यही हो। गुल्मीको ठिकै हो कि गेम नजानु के अरे गुल्मीको ठिकै हो खासै त त्यही बबिनलाई र त्यो सन्तोष विकलाई हालेछ क्या, अरू नयाँ नयाँ केटाहरू छ क्या। यिनीहरू नयाँ। Checkout checkout.
मिलन चन्दको चाहिँ मान्नुपर्छ जम्प।
ए यसको त खतरा छ नि गेम
त्यहाँ के अरे हाइट छैन है।
जम्प, फेरि खेल पनि स्ट्यामिना छ यसको।
हाम्रो आजका विशेष अतिथि पत्रकार महासङ्घ युएका अध्यक्ष मेघराज सापकोटाज्यू आइसक्नु भएको छ। सहकर्मी साथीलाई खादा लगाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै मेघराज सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ब्रिगेडले नै आउट हान्न लाग्यो, होस् थियो अब गेम।
Palpali Sewa Samaj, Palpali Sewa Samaj court 2, Palpali Sewa Samaj, कृपया तपाईँहरूको गेम कोर्ट 2मा हुन गइरहेको छ, कृपया ग्राउन्डमा आइदिनु होला।
8-3। तिमीलाई हराउनै पर्छ नि।
सरी, पालपाली समाज युएई, पालपाली समाज युएई,
एउटा अर्को नामबाट राखेको
तपाईहरुको गेम ग्राउन्ड 2 मा हुनेवाला छ, कृपया ग्राउन्डमा आइदिनु होला। पालपाली समाज युएई,
यहीसँग हो, जो जित्छ त्यहीसँग जो फेरि तिनीहरू पनि खेल्ने।
पालपाली समाज युएई,
हाम्रो बाजार हो यो, सबै आफै आफै परेको हो क्या।
गुल्मी समाज, गुल्मी, गुल्मी।
रामेश स्वर सिक्नु छ। ओ होइन नि, रामेको स्वर सकिने भयो रामेको यार। ठिक छ,
बिस्तारै भाइ बिस्तारै लाग्छ बलले।
ओ लाफा लाफा, ओ मिलन लाफा,
बडा मिलन
सुनेको छैन।
बिजी हो। यस्तो नहान्नु है, मार्ला।
बिस्तारै बिस्तारै आउनु, बिस्तारै आउनु भाइ, लाग्छ बलले।
अब सकिएको क्या, आएन नि ढुक्क।
भिड्ने हो क्या
माने होइन, मानेको पनि काम छैन, अहिले हराइदिन्छ
लिफ्टर हेर्नु कस्तो खेलाइदिन्छ लिफ्टर।
हराइदियो।
हराइदिन्छ। त्यही कास्कीले त उहाँ गर्यो।
उसलाई भयो एक सर्ट गरेर यस्तो हुन्छ।
लिफ्टर हेर्नु नि कसरी खेलाइदिएछ यो तनहुँको, कस्तो खेलाउँछ।
त्यही त। खतरा खेलाउँछ नि यसले।
पुरै सिङ्गल सिङ्गल ब्लक निकाल्ने
अँ
त्यो बल भेटाउने न उहाँ
अँ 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 अँ
हिमाल
फेरि ठ्याक्कै ठाउँमा पुस गरेपछि पुग्छ के अरे। त्यसरी
अत्यन्तै रोचक गेम, यानि कि परदेशी हातेमालो सहकारी संस्था युएई भर्सेस तनहुँ सेवा समाज युएई। स्कोर रहेको छ तनहुँ सेवा समाज 12, परदेशी हातेमालो सहकारी संस्था 5, यानि कि 5। सर्भिस गर्दै हिमाल सुनारी
ओहो अहिले
एक अङ्क ल्याउन सफल परदेशी हातेमालो सहकारी संस्था युएई। स्कोर रहेको छ 6-12।
हिमाललाई हेर्छ कि सबैले, हिमाललाई हेर्छ।
दुई गेम जितेको होइन। मारो
सन्जु विक्रम शाहबाट उत्कृष्ट स्ट्राइक, एक नम्बर ल्याउन थप सफल तनहुँ सेवा समाज युएई। स्कोर रहेको छ 13-6।
अलि होचो भएको बल होइन
नेपाल एसोसिएसन एनआरएन एनसिसीको यो थर्ड भलिबल योभन्दा पहिला दोस्रो कप हुँदाखेरि यही टिममै यानि कि निलो जर्सी र रातो जर्सी बीच फाइनल गेम भएको थियो।
लस्कै हाने त लस।
हो त बोल्ने होचो छ नि फेरि अलि होचो बाहिर आफूलाई शान्ति राख्यो।
फाइनल गेममा त्यतिखेर सेकेन्ड एनआरएन कपमा हातेमालोले प्रथम हासिल गर्नुभएको थियो भने आज सही टिम एकचोटि फेरि भिड्दै हुनुहुन्छ। हेरौँ कसको हातमा सेट गर्न सफल हुन्छ।
लिब्रोले नखेलाएको
एक नम्बर थप तनहुँ सेवा समाज युएईलाई स्कोर रहेको छ 14-7।
लिब्रो छैन हाम्रो जस्तो लिब्रो।
क्विक भने हान्थ्यो होला यार मैले।
बल आउटको सङ्केत, एक नम्बर थप तनहुँ सेवा समाज युएईलाई स्कोर रहेको छ 15-7।
क्वार्टर फाइनल
यसको जित्छ त बेजिलको अहिले के यसको त
सर्भिसमा सन्जु विक्रम शाह। बल चेकआउट, एक अङ्क ल्याउन थप सफल परदेशी सहकारी संस्था यही स्कोर रहेको छ 15।
सेलायो हातेमालो अब।
सक्यो।
बल आउट, एक अङ्कमा आउटको इसारा, एक अङ्क थप परदेशी हातेमालो सहकारी संस्था युएईलाई स्कोर रहेको छ 9-15, यानि कि तनहुँ 15, परदेशी हातेमालो 9। सर्भिस फ्याँक्न असफल, एक अङ्क थप तनहुँ सेवा समाज युएईलाई स्कोर रहेको छ 16-9। बल आउटको इसारा, फेरि एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई, अङ्क रहेको छ 17-9।
निधार थाम्दैछ त।
अनि
विवेक सकियो हो क्या अब, अघि नै सक्यो।
राम्रो ब्लक, फेरि एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई, अङ्क रहेको छ 18-9।
लाउने बित्तिकै सकेको 4-5
हो लिबरलले कहाँ फालेछ बल?
बल आउटको इसारा हिमाल सुनारीद्वारा सर्टद्वारा, तर बल आउट, एक अङ्क ल्याउन थप सफल परदेशी हातेमालो सहकारी संस्था, अङ्क रहेको छ 10-18।
कालै आउट।
म अतिथि आसन ग्रहण गर्ने क्रममा जोड्न चाहन्छु। यतिखेर हाम्रो महान समाजसेवी श्री श्याम पाठकज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। श्याम पाठकज्यू।
सक्यो क्या अब यिनीहरू? इजी गयो इजी।
एक अङ्क ल्याउन थप सफल तनहुँ सेवा समाज युएई, स्कोर रहेको छ 20-10। राम्रो स्ट्राइक परदेशी हातेमालो सहकारी संस्थाका सर्टद्वारा स्कोर रहेको छ परदेशी हातेमालो सहकारी संस्था 11, तनहुँ सेवा समाज युएई 20, यानि कि 11-20।
दुईजना हो नि पाउने। हाम्रो त को छ र नि, सबै लोकल। कसले ल्याउने भने पैसा ल्याउनु सक्नु पर्यो नि। हामीलाई त धन्नवरले खेलाएको
बल आउटको इसारा, एक अङ्क ल्याउन थप सफल तनहुँ सेवा समाज युएई,
इन्ट्री सब।
अङ्क रहेको छ 21-11।
आऊ
एम्पायरद्वारा बल आउटको इसारा, फेरि एक अङ्क ल्याउन सफल, स्कोर रहेको छ 22-11, यानि कि तनहुँ सेवा समाज युएईको 22, परदेशी हातेमालो सहकारी संस्थाको 11।
Ball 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 line touch line touch.
उताको सेलाए मान्छे
मिलन ठकुरीद्वारा लाइन क्रस सर्भिस गर्ने समयमा एक अङ्क ल्याउन थप सफल परदेशी हातेमालो सहकारी संस्था युएई, स्कोर रहेको छ 12-22।
बास अम्बो अरू भएको है। ए
एक अङ्क थप ल्याउन सफल परदेशी हातेमालो सहकारी संस्था, स्कोर रहेको छ 13-22। हिमाल सुनारीद्वारा उत्कृष्ट स्ट्राइक, एक अङ्क ल्याउन थप सफल तनहुँ सेवा समाज युएई, स्कोर रहेको छ 23-13। तनहुँ सेवा समाज युएईका खेलाडी व्यवस्थापन समितिका संयोजक राजु तिमल्सिनाज्यू एकदम खुसियाली मनाइराख्नु भएको छ।
रामेको पनि फोटो जाने भयो, हिमाल सुनारीसँग रामेको फोटो जाने भयो।
तकरिबन नम्बर दिने क्रममा आधा आधाको हाराहारीमा डिफेन्स छ। हेरौँ यो सेट कसको हातमा पर्न जान्छ। यतिखेर एक अङ्क ल्याउन थप सफल परदेशी हातेमालो सहकारी संस्था, स्कोर रहेको छ 14।
बेस्ट फाइभमा तर नकआउट।
23।
अहिले बेस्ट फाइभ राम्रो हो नि त, खेल खेलाउनु बेस्ट फाइभ हो क्या।
यस्तो थ्री खेल्यो भने झ्याउँछ फाइभ
एक डबलमा थम्स अप खेल तनहुँ सेवा समाज 24 परदेशी हातेमालो सहकारी संस्था 15।
बिहान फेरि आएको
सर्भिस गर्दै परदेशी हातेमालो सहकारी संस्था युए। स्कोर रहेको छ 15-24। बल। यसै गरी यो सेट पनि तनहुँ सेवा समाज हातमा साथै
कता?
बाहिर जाने अब।